हेर्नुहोस् न हजुर, म घर सरसफाइ गर्दै गर्दाखेरि माथि यो उसमा बस्या रहेछ बारुला। यो बारुला बस्यो भने चाहिँ के अरे अलच्छिन रे भनेर भन्दै थियो। अनि मैले पनि तिनीहरूलाई भगाउनलाई चाहिँ झुन्डाले हानिरहेको थिएँ। हान्ने बित्तिकै दुइटै कर तल झऱ्यो कि। अनि यसो माया पनि लाग्यो बिचरा होइन। अनि मैले पनि झराइहालेँ, फ्यालिदिएँ। यो बस्यो भने रे सोचेको पुरा हुँदैन भन्थ्यो। हामी ड्युटीबाट आएर चाहिँ यसो रमाइलो है भिडियो बनाएँ। यस्तै छ जिन्दगी, हेर्नुहोस् न हजुर। यो मेरो बहिनी कान्छी ल। यो चाहिँ हामी काम गर्दै गरेको ठाउँको चाहिँ छेउछेउको वातावरण यस्तो छ है, रमाइलो छ है। कस्तो लाग्छ हजुरहरूलाई यसो? यो चाहिँ हामी बसेको होस्टलमा चाहिँ घरबेटीले फुल रोपेको, यो घरबेटीकै कुकुर हो, कति राम्रो छ, धेरै राम्रो छ है। उहाँको मैले भिडियो लिनु मन लाग्यो, त्यही भएर चाहिँ देखाउनु पऱ्यो। म यसरी सब्जी काट्ने गर्छु। सब्जी काटेर सबैको लागि होइन बनाउँछु। पल्लोफेर हामी मिलेर सबैजना खानासाना बनाउँछौँ यसरी।
ए बन्टी देखि त तेरो
रमाइलो हुन्छ है। किचनतिर पनि होइन हरेक कुराहरू बनाइन्छ है हजुर।
Save out. Excuse me, save out.
मेरो लाइफ स्टोरी भन्नु पर्ला हजुर।
Sir आउ।
कस्तो लाग्छ हजुरहरूलाई? मेरो युट्युब च्यानलमा सब्सक्राइब गर्नुहोला, लाइक मन पऱ्यो भने लाइक कमेन्ट पनि गर्नुहोला, मन पऱ्यो भने सेयर पनि गरिदिनु होला है।
सर, कस्तो मेहनत गर्नुपर्छ यार सर। कसम तपाईँलाई पाउने केटी त भाग्यमानी हुन्छ हौ सर, हो कि होइन भन्नु त?
ल मेरो लाइफ, मेरो जीवन, स्टोरी, मेरो स्टोरी
लेखेर दिनुपर्ने चिठीमा।
यसरी हेर्नुहोस् त कस्तो देखिन्छु।
ओहो ओहो, के पाक्दैछ हौ आज हाम्रो किचनमा सर?
सब्जी बनाइराखेको है मैले है किचनमा। म सबै कुरा बनाउँछु नि हजुर।
इमाम सर, आज हाम्रो किचनमा के पाकिरहेछ हौ?
पछि मेरो हुनेवाला त धेरै भाग्यमानी हुन्छ होला, किनभने म सबै किचनको काम आउँछ।
के पाके?
नराम्रो भए पनि लाइक गर्नुहोला है, मेरो युट्युब च्यानलमा सब्सक्राइब पनि गरिदिनु होला। के गर्नु त, यस्तै छ नि जिन्दगी हजुर। यो कुकुर साह्रै राम्रो छ, सबै भनेको कुरा बुझ्छ। यसो गमलाको फुलहरू मन परेन लाइक गर्नुहोला है हजुर।